हेलो साथीहरू, वेल अहिले चाहिँ पोर्चुगलको इमिग्रेसन चाहिँ बन्द भइसकेको अवस्था छ। लास्ट इयरको जुन 1देखि चाहिँ पोर्चुगल बन्द भइसकेको छ। वेल, युरोपमा भएका धेरै साथीहरूले चाहिँ वेहरू खोजिराख्नु भएको छ, कहाँ गएर चाहिँ आफ्नो लाइफलाई सेटल गर्ने, फ्युचर बनाउने भन्ने बारेमा। सो यही सिचुएसनलाई चाहिँ मैले किप इन माइन्ड गर्दै यो पडकास्ट बनाउँदैछु। वेल, यदि तपाईँहरू चाहिँ बोइज हुनुहुन्छ र तपाईँहरूको उमेर छ भने तपाईँहरूले चाहिँ फ्रेन्च फरेन लिजनमा ट्राई गर्न सक्नुहुन्छ। यदि तपाईँहरू चाहिँ उमेर पनि छैन र तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा ट्राई गर्न चाहनुहुन्न, त्यस्तै गरेर यदि तपाईँहरू चाहिँ गर्ल्सहरू हुनुहुन्छ र तपाईँहरू चाहिँ युरोप आइसक्नु भएको छ चाहिँ तपाईँहरूको दोस्रो अप्सन चाहिँ हुनसक्छ स्पेन। वेल, स्पेनमा चाहिँ कसरी तपाईँहरूको डकुमेन्ट्सको प्रक्रिया चाहिँ अगाडि बढ्छ भन्ने विषयमा चाहिँ तपाईँहरूलाई म इन डिटेल्समा जानकारी दिन गइरहेको छु। वेल, तपाईँहरू चाहिँ तपाईँहरूको पासपोर्टमा भिसा भए पनि नभए पनि तपाईँहरू चाहिँ स्पेन पुग्नुपर्ने हुन्छ। त्यहाँदेखि तपाईँहरूले चाहिँ सुरुमा गएर गर्नुपर्ने भनेको चाहिँ इम्पेद्रोमेन्तो हो। त्यसको लागि चाहिँ तपाईँहरूले एपोइन्टमेन्ट लिनुपर्ने हुन्छ र तपाईँहरूले चाहिँ घरधनी जहाँ बस्नुहुन्छ त्यहाँको एड्रेस प्रुफ लिएर र घरधनी लिएर चाहिँ तपाईँहरूले इम्पेद्रोमेन्तो गर्नुपर्ने हुन्छ। वेल, त्यस पछाडि तपाईँहरूले चाहिँ 2 वर्षसम्म स्पेनमा बस्नुपर्ने हुन्छ। अहिले चाहिँ मैले सुनेअनुसार चाहिँ 2 वर्षमै स्पेनको कार्ड बन्छ भन्ने सुनेको छु। वेल, त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ त्यहाँनिर चाहिँ 2 वर्षसम्म चाहिँ स्पेनको ल्याङ्ग्वेज पढ्दै बस्नुपर्ने हुन्छ। त्यस्तै गरेर तपाईँहरूले सिपमूलक कामहरू गर्दै बस्नुपर्ने हुन्छ। मेरो विचारमा चाहिँ तपाईँहरूले 2 देखि 4 वर्षभित्रमा चाहिँ तपाईँहरू त्यहाँ बसेको 2 देखि 4 वर्षभित्रमा चाहिँ तपाईँहरूको त्यहाँको रेसिडेन्ट कार्ड बन्छ होला। वेल, तपाईँहरूले चाहिँ रेसिडेन्ट कार्ड बन्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले चाहिँ एपोइन्टमेन्ट जुन दिन छ तपाईँहरूको त्यो दिनदेखि 6 महिना अगाडिको चाहिँ तपाईँहरूले चाहिँ वर्कको कन्ट्याक्ट लिएर जानुपर्ने हुँदो रहेछ तपाईँहरूको रेसिडेन्ट कार्डको लागि चाहिँ। वेल, त्यस पछाडि तपाईँहरूको रेसिडेन्ट कार्ड बनिसकिसकेपछि चाहिँ तपाईँहरू चाहिँ स्पेनमा चाहिँ लिगल्ली रूपमा चाहिँ तपाईँहरूले काम गर्न पाउनुहुन्छ। र तपाईँहरूको 2 वर्षको पिरियडमा चाहिँ जबसम्म तपाईँहरूको चाहिँ रेसिडेन्ट कार्ड बन्दैन स्पेनको, त्यतिन्जेलसम्म चाहिँ तपाईँहरूले चाहिँ लिगली रूपमा चाहिँ स्पेनमा चाहिँ काम गर्न पाउनुहुन्न रहेछ। तपाईँहरूले चाहिँ लिगल रूपमा चाहिँ तपाईँहरूले काम गर्न सक्नुहुने रहेछ स्पेनमा। वेल, धेरैजना नेपालीहरू हुनुहुन्छ त्यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ उहाँहरूले चाहिँ गाइड गर्नुहुनेछ कि तपाईँहरूले कसरी त्यहाँनिर काम पाउनुहुन्छ, उनीहरूले तपाईँहरूलाई वे देखाइदिनु हुनेछ। तपाईँहरू चाहिँ स्पेन चाहिँ जानुपर्ने हुन्छ। नडराउनु होला, किनभने तपाईँहरू स्पेनमा गएर त्यहाँको कार्ड बनिसकिसकेपछि तपाईँहरूको फ्युचर राम्रो हुन्छ। किनभने सुरुमा सजिलो भएर चाहिँ लास्टमा गाह्रो भएको चाहिँ राम्रो हुँदैन। त्यही भएर चाहिँ बरु सुरुमा गाह्रो भएर लास्टमा सजिलो भएको राम्रो हुन्छ। र त्यस पछाडि तपाईँहरूको वान्स तपाईँहरूको रेसिडेन्ट कार्ड बनिसकिसकेपछि चाहिँ तपाईँहरूको 5 वर्ष पछाडि चाहिँ स्पेनको पिआर एप्लाई गर्न सक्नुहुनेछ। वान्स तपाईँहरूले चाहिँ स्पेनको पिआर पाइसक्नु भइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ फेरि त्यसको 5 वर्ष पछाडि चाहिँ स्पेनको नेसनालिटी एप्लाई गर्न सक्नुहुनेछ। नेसनालिटी एप्लाई गर्ने बित्तिकै तपाईँहरूले चाहिँ स्पेनको पासपोर्ट पाउन सक्नुहुनेछ। सो लगभग तपाईँहरूले चाहिँ 14-15 वर्षमा चाहिँ स्पेनको सम्पूर्ण डकुमेन्ट्सहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ, यदि तपाईँहरूले चाहिँ त्यहाँको नेसनालिटी र पासपोर्ट लिन चाहनुहुन्छ भने। बट then तपाईँले वान्स त्यहाँको रेसिडेन्ट कार्ड पाइसक्नु भएपछि चाहिँ तपाईँहरूले चाहिँ त्यहाँनिर आफैले बिजनेस गर्छु भन्दा पनि भयो, तपाईँहरूले चाहिँ लिगली रूपमा चाहिँ काम गर्छु भन्दा पनि भयो। सो तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ तपाईँहरू फ्री हुनुहुनेछ, तपाईँहरू लिगल हुनेछ। तपाईँहरू चाहिँ त्यस पछाडि चाहिँ नेपाल जान पनि सक्नुहुनेछ, आउन पनि सक्नुहुनेछ। त्यस्तै गरेर तपाईँहरूले चाहिँ आफ्नो डिपेन्डेन्टहरू, तपाईँहरूको छोराछोरी छ भने, तपाईँहरूको वाइफ छ भने, हस्बेन्ड छ भने पनि ल्याउन सक्नुहुनेछ। सो अब पोर्चुगल बन्द भइसकेको स्थितिमा चाहिँ तपाईँहरूको चाहिँ वानली वे भनेको चाहिँ स्पेन रहेको छ, अर तपाईँहरूको चाहिँ फ्रेन्च फरेन लिजन ट्राई गर्ने रहेको छ। सो त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ स्पेन पनि नराम्रो अप्सन छैन, एकदमै राम्रो कन्ट्री हो र त्यहाँको स्यालेरी पनि राम्रै छ। सो तपाईँहरू स्पेन जान सक्नुहुन्छ र स्पेनमा चाहिँ तपाईँहरूको डकुमेन्ट्सको प्रक्रिया चाहिँ प्रोसेस चाहिँ यसरी हुन्छ। सो तपाईँहरूलाई चाहिँ यही इन्फर्मेसन दिन्थ्यो। Thank you so much.